से। आप शक्ति यूं ही भरते रहो बाबा, आप शक्ति यूं ही भरते रहो बाबा, इस देह की दुनिया से उड़ जाऊं, इस देह की दुनिया से उड़ जाऊं, आप दृष्टि यूं ही देते रहो बाबा। शुक्रिया आपका लाखों बाबा, आपने हमको दिल से अपना लिया। प्यास जन्मों की अब बुझ गई है, अपनी नजरों में हमको बसा जो लिया। आप आके यूं ही मिलते रहो बाबा, आप आके यूं ही मिलते रहो बाबा, बन के जन्नत की खुशबू बिखर जाऊं, बन के जन्नत की खुशबू बिखर जाऊं, आप दृष्टि यूं ही देते रहो बाबा। हर कल्प यूं ही मिलते रहेंगे, प्रीत की डोरी ऐसी है बांधी, आपसे दूर ना रह सकेंगे, आए माया की कितनी भी आंधी। प्यार की वर्षा करते रहो बाबा, प्यार की वर्षा करते रहो बाबा, मैं स्नेह के मोती से भर जाऊं, मैं स्नेह के मोती से भर जाऊं, आप दृष्टि यूं ही देते रहो बाबा, आप दृष्टि यूं ही देते रहो बाबा, सुख सागर में गहरे उतर जाऊं, सुख सागर में गहरे उतर जाऊं। हूँ पल के ना पल भर बंद मेरी, हूँ पल के ना पल भर बंद मेरी, इन लहरों को दामन में भर जाऊं, इन लहरों को दामन में भर जाऊं, सुख सागर में गहरे उतर जाऊं, इन लहरों को दामन में भर जाऊं।
ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 13 माघ 2078 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्दै हुनुहुन्छ, मिठी बच्चे, अब तिम्रा सुखका दिन आइरहेका छन्। अब तिम्रा सुखका दिन आइरहेका छन्। लोक लाज कलियुगी कुलको मर्यादाहरू छोडेर अब तिमीले कमाइ गर। लोक लाज कलियुगी कुलको मर्यादाहरू छोडेर अब तिमीले कमाइ गर। बाबासँग पुरा वर्षा ल्याऊ, बाबासँग पुरा वर्षा ल्याऊ। बाबाले भन्नुभयो, बच्चे, अब तिम्रा सुखका दिन आइरहेका छन्। लोक लाज कलियुगी कुलको मर्यादाहरू छोडेर अब तिमीले कमाइ गर, बाबासँग पुरा वर्षा ल्याऊ। बाबाले भन्न खोज्नुभयो, यो कमाइ भनेको अहिलेसम्म त शरीर निर्वाहको लागि कमाइ गर्दै आयौँ, भौतिक चिजको सङ्ग्रहलाई ठुलो मान्थ्यौँ हैन, शरीरलाई चाहिने आवश्यक चिजहरू हैन, पदार्थहरू हैन, शरीरको सम्बन्धी नाता मित्र सम्बन्धीहरू सबै कुरा जस्तो लाग्थ्यो। यहाँ बाबाले जुन ज्ञान हामीलाई दिनुभएको छ, अब हामीलाई आत्मा उन्नति गर्नु छ, आत्मा उन्नतिको लागि केही कमाइ गर्नु छ। अहिलेको समय भनेको कलियुगको एकदमै अन्तिम चरण हो, अब सतयुग आउँदैछ। त यो स्पष्ट ज्ञान बाबाले हामीलाई दिनुभएको हुनाले हामी निश्चिन्त छौँ नि। जहाँ बाबाको यो ज्ञान प्राप्त गर्यौँ, बाबासँग निश्चय भयो, यो ज्ञानसँग निश्चय भयो र यथार्थ जानकारी हामीलाई भयो भने हाम्रो जीवन के भयो? निश्चिन्त भयो। किनकि हाम्रो लागि अब सुखको दिन आइरहेको छ। यो अहिलेको विपरीत जो परिस्थितिहरू छन् अलि छिनको लागि हो, यो अन्तिम चरणमा छन्, यो अति भएपछि अन्त हुन्छन् र सत्ययुगी दुनियाँ अब आयो कि आयो। त्यस अर्थमा हामी के छौँ? निश्चिन्त छौँ। त्यसकारण बाबा भन्नुहुन्छ अब अहिलेको यो भइरहेको परिस्थितिको बढी चिन्तन गर्नुभन्दा पनि अब जाने दुनियाँको लागि तयारी के गर्ने त भन्दा आत्मिक उन्नति गर्ने, मनबाट हामी यस्तो तरिकाले तयार हुने, विपरीत परिस्थिति अलिछिनको लागि हो, यो अब धेरै दिन रहनेवाला छैन, अब हाम्रो लागि सतयुगी दिन आउँदैछ भनेपछि सतयुगी दिनमा जानको लागि मैले आफूलाई के तयारी गर्ने, कस्तो कमाइ गर्ने, यो विधि जो बाबाले हामीलाई सिकाउनु भएछ। मनमा राम्रा चिन्तन गर्ने, ज्ञानका चिन्तन गर्ने, एक आपसमा स्नेह प्यार हैन, आत्मिक दृष्टि, जुन विधिहरू बाबाले हामीलाई सिकाइरहनु भएको छ त्यसको आधारमा कमाइ गरेर बाबासँग वर्षा लिने। त यो प्रकारले हामीले आफ्नो पुरुषार्थ गर्नु छ, सेवा गर्नु छ। त्यसको लागि बाबाले भन्नुहुन्छ यो कलियुगी दुनियाँको हैन, फलानाले के भन्ला, उसले के भन्ला, या मेरो यो जात अनुसारको, यो पोस्ट अनुसारको मेरो यो कुरा गर्नै पर्छ भन्ने कुराहरूले हामीलाई छेकिरहेको हुन्छ नि। यो त सबै सबै अब के हुँदैछ? खतम हुँदैछन्। अब यो कलियुगी जो मर्यादाहरू छ, लोकलाज छ, यसलाई देखेर हामीले गरेनौँ भने फेरि उतातिर हाम्रो गर्नुपर्ने कमाइ छुट्छ। समयको हिसाबले भगवानको आज्ञा जो गर्नुपर्ने कर्तव्यप्रति बाबाले हामीलाई ध्यान खिचाउँदै हुनुहुन्छ। हामी पहिल्यैबाट भनिन्छ नि, भदौमा आँखा फुटेको गोरुले सधैँ हरियै देख्छ भने जस्तै पहिल्यैबाट गर्दै आएको कुरा गरिरहनु पर्छ, यही ठुलो भन्ने हामीलाई लाग्यो। तर जस्तो कुनै बेलामा हामीले खाना खाइरहेका छौँ, पकाइरहेका छौँ, अचानक बाहिर केही हैन कोही व्यक्ति लड्यो भने तुरुन्त खाना छोडेर पनि उसलाई उठाउन जानुपर्छ नि। त्यस्तै बर्खा मासमा हैन कसैलाई भल छोप्नको लागि खेत रोप्नु पर्यो भने त्यो दिन एक छाक खाना नखाएर पनि त्यहाँनिर गएर खेती गर्नुपर्ने हुन्छ। समयअनुसार कहिले कसो हाम्रो कर्तव्यहरू हामीले जो लाउने खाने गरिरहेको दिनचर्याभन्दा अलग्गै एक्स्ट्रा महत्त्वपूर्ण टाइम हुन्छ जसको हामीले मौका छोप्नुपर्छ। त्यस्तै तरिकाले यति बेला परमात्मा पिता भगवान धरतीमा आउनुभएको छ। आज यो संसारको हालत देख्दाखेरि सबैतिरबाट अति अति अवस्थामा पुगेको छ। सबै व्यक्तिहरूको आचरण हेर्दाखेरि, दिनचर्या हेर्दाखेरि, प्रकृतिको यो सबै प्रकारको क्रियाहरू हेर्दाखेरि, मनुष्यका क्रियाकलापहरू हेर्दाखेरि, एक आपसको सम्बन्ध व्यवहारलाई हेर्दाखेरि अति बिग्रेको अवस्था छ। यो अवस्थामा अब यसलाई सुधार ल्याउनको लागि यो अत्यन्त गर्नै पर्ने कर्तव्य सिकाउन बाबा आउनुभएको छ। त्यसकारण अब हामीले गर्दै आएको कुराहरूलाई कसरी छोड्ने भन्ने नसोचेर अब हामीले छोड्नै पर्छ ती कुरा जुन कुरा गर्दै आएर हाम्रो उन्नति भएनन्। अब बाबाले हामीलाई बच्चे तिमी त आत्मा हो नि, शरीरको हिसाबले, जातको हिसाबले, पोस्टको हिसाबले हैन, विभिन्न पढाइ लेखाइको हिसाबले मान पद प्रतिष्ठा दुनियाँको लोक लाज अब सबै कुरा ठुलो भन्यो भने हामीले फेरि यो महत्त्वपूर्ण प्राप्ति सदा सदाको लागि गुमाउँछौँ। त्यस कारण ती सबै कुराबाट हैन लाई पनि त्याग्न सकेर भगवान्ले दिएको मर्यादामा हामी हिँड्न सक्यौँ भने हामीलाई यो जन्म मात्र होइन जन्म जन्मको भोलिको लागि फाइदा छ। त्यसकारण बाबा भन्नुहुन्छ अहिलेको समय भनेको तिमीले यसरी आत्माको लागि कमाइ गर र बाबासँग पुरा वर्षा ल्याऊ, किनकि अब तिम्रो लागि सुखको दिन आइरहेका छन् भन्नुहुन्छ बाबा। प्रश्नमा अन्तमति स्वगति कुन पुरुषार्थद्वारा हुन्छ? अन्तमति स्वगति कुन पुरुषार्थद्वारा हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले अहिलेसम्म जे जति पढेका छौ त्यसलाई भुलेर केवल एउटा कुरा याद गर। अहिलेसम्म जे जति पढेका छौ त्यसलाई भुलेर केवल एउटा कुरा याद गर, मौनमा रहनु छ। आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहने पुरुषार्थ गर। बाबाले बच्चाहरूलाई कुनै मेहनत गराउनुहुन्न, केवल धक्का खानबाट बचाउनुहुन्छ। गरिब बच्चाहरू जसले विवाह आदिको लागि ऋण लिन्छन्, बाबाले त्यसबाट पनि छुटाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी पवित्र बन्यौ भने अन्तमति स्वगति हुनेछ। अहिलेको यो अन्त समयमा परमात्माको आज्ञा अनुसार जीवनलाई पवित्र बनायौँ भने अब आउनेवाला पवित्र दुनियाँमा हामीले जन्म लिन्छौँ। त्यस कारणले अन्तमति स्वगति कुन पुरुषार्थद्वारा हुने रहेछ? बाबाले जुन यादको विधि बताउनु भएको छ, ज्ञानको चिन्तन गर्न सिकाउनु भएको छ, बाबालाई याद गर्न सिकाउनु भएको छ, दुनियावी प्रभावबाट हैन मुक्त मौनमा रहेर, दुनियाँको प्रभावमा नरहेर, दुनियाँको सबै कुरा बिर्सेर बाबाले दिएको यो ज्ञानलाई चिन्तन गर्दै याद गर्दै त्यो बल आफूमा भर्छौँ, पवित्रताको धारणा गर्छौँ भने हाम्रो अन्त अनुसारको अर्को जन्म पनि अत्यन्तै राम्रो हुन्छ हैन। यसरी बाबाले हामीलाई अन्तमति स्वगति कुन पुरुषार्थद्वारा हुने रहेछ यो सिकाउनु भयो। बस पवित्रताको धारणाले, बाबाको यादले हैन हाम्रो अन्तमति स्वगति हुन्छ। पवित्र दुनियाँमा जानुको हामी योग्य बन्छौँ। गीत छ, धीरज धर मनुवा धीरज धर, अब तेरे सुख के दिन आए के आए। ओम शान्ति। यो गीत हो भक्ति मार्गको। भक्ति मार्गको गीतलाई बाबा यहाँ प्रयोग गर्दै हुनुहुन्छ हैन। आज बाबा हामीलाई यही भन्दै हुनुहुन्छ कि बच्चे धीरज धर, धैर्य गर, अब तिम्रो सुखको दिन आइरहेका छन्। सुखको दिन आउने निश्चित छ। जहाँ हरेक कुरा प्राप्ति निश्चित छ भने के हुन्छ? निश्चिन्तता हुन्छ नि, हामी धैर्य गर्न सक्छौँ। जस्तो कुनै पनि ठाउँमा हामी कहीँ जानु छ, हामीले कहीँ जानको लागि यात्राको लागि टिकट बुक गरिसकेका छौँ भने केमा जाने कसरी जाने भनेर आत्तिनु पर्दैन। हामी शान्त भएर धैर्य भएर फलानु गाडीमा जाने हो भनेर ढुक्क भएर बस्छौँ नि हिँड्न बेलासम्ममा। त्यस्तै तरिकाले बाबाले पनि हामीलाई धीरज दिँदै हुनुहुन्छ, धैर्य गर भन्दै हुनुहुन्छ। के का लागि? अब सतयुगमा जाने हाम्रो फिक्स छ। स्पष्ट यो जानकारी हामीलाई भएको कारणले गर्दा हाम्रो जीवन के छ? निश्चिन्त छ। निश्चित जानकारी त हामीलाई भएको कारणले गर्दा हामीलाई जो जानकारी छ, फिक्स छ हरेक कुराहरू, त्यस अर्थमा हामी के छौँ? निश्चिन्त छौँ, धैर्य गर्न सक्छौँ। बाँकी बाबा भन्नुहुन्छ गीत त भक्ति मार्गको हो, तर उनीहरूले यसको अर्थ बुझ्दैनन्, केवल बच्चाहरूले नै जान्दछन्। अब वास्तवमा हाम्रा सुखका दिन आइरहेका छन्, जसको लागि हामीले पुरुषार्थ गरिरहेका छौँ। जति पुरुषार्थ गर्छौँ त्यति सुख मिल्छ। श्रीमतमा झोली भर्छौँ। भक्ति मार्गलाई ब्रह्माको रात भनिन्छ। उनीहरूलाई यो थाहा छैन पतित पावन बाबा कहिले आउनुहुन्छ। अब तिमी बच्चाहरूलाई थाहा छ कलियुगको अन्त्य र सतयुगको आदिलाई नै सङ्गम युग भनिन्छ। अहिले तिमीले उनीहरूलाई कुम्भकर्णको निन्द्राबाट जगाउँछौ। मनुष्यले याद गर्छन् एक पतित पावन ज्ञान सागर बाबालाई, त्यस सागरलाई त याद गर्दैनन् जसबाट यी पानीका नदी निस्कन्छन्। त्यहाँ त नदीहरूको सङ्गम हुन्छ, सागर र नदीहरूको होइन। विशेषता त सागर र नदीको मेलामा छ। सागर त अवश्य चाहिन्छ नि। सतयुगको स्थापना गर्ने सच्चा बाबाले नै नरबाट नारायण बन्ने सच्चा कथा सुनाउनुहुन्छ। याद पनि उहाँलाई नै गर्छन्, हे पतित पावन आउनुहोस्। जब परमात्मा आउनुहुन्छ अनि मात्रै भनिन्छ आत्मा र परमात्माको सङ्गमको यो मेला, यो हो सच्चा सच्चा मेला। तिमीले लेख्न सक्छौ यो आत्मा र परमात्माको पुरुषोत्तम सङ्गम युगमा एउटै मेला लाग्छ, जसबाट पतित सृष्टि परिवर्तन भएर पावन अवश्य बन्छ। त्यो हो पावन दुनियाँ, यो हो पतित दुनियाँ, यो हो सच्चा मेला। जबकि पतित पावन बाबा आएर पतित आत्माहरूलाई पावन बनाएर साथमा लिएर जानुहुन्छ। परमात्मा र आत्माको मेला लाग्छ पतित दुनियाँलाई पावन बनाउनको लागि। त्यसैले यो कार्टुन पनि बनाउनु पर्छ। बाबाले यी सबै कुरा पहिले नै सम्झाउनुहुन्छ। त्रिवेणीमा सामान्यतया शिवरात्रिमा नै जान्छन्।
यी सबै कुरा सम्झाउने पनि नशा चढ्नुपर्छ। जुन कुरा हामीले बुझेका छौँ अन्य आत्मालाई बुझाउनको लागि, सम्झाउनको लागि पनि हामीमा के आउनुपर्छ? त्यो नशा हुनुपर्छ। सुनौ सुनौ भन्ने प्रकारको भावना जागृत हुनुपर्छ। त्रिवेणीमा हैन, जो शिवरात्रिमा नै जान्छन्, यी सबै कुरा सम्झाउने पनि नशा चढ्नुपर्छ। जो राम्ररी सम्झाउनेवाला हुन्छ उसले युक्तिले सम्झाउँछ, नत्र बक बक गरिरहन्छ। कुम्भको मेलामा सत्य र असत्य सिद्ध गर्नुपर्छ। यो हो सङ्गम, जब पतित दुनियाँ पावन दुनियाँ बन्छ। त्यसैले सच्चा सच्चा मेला यो हो। उनीहरू कुम्भकर्णको अज्ञान निन्द्रामा सुतेका छन्। परमात्मालाई सर्वव्यापी भन्छन्। उहाँ त पतित पावन हुनुहुन्छ। उहाँ त आउनुपर्छ पावन बनाउन। तिमीलाई थाहा छ यो एउटै पुरुषोत्तम सङ्गम युग हो जसमा चढ्ती कला हुन्छ। सतयुग पछि फेरि तल झर्नु नै छ। जुन समय बित्यो त्यो पुरा भयो भनिन्छ। पुरानो हुँदा हुँदा बिल्कुलै पुरानो बन्छ। तिम्रो स्वस्तिक पनि यस्तै बनाइएको छ। सतो प्रधान, सतो रजो तमो। तिमीलाई थाहा छ हामीले अहिले बाबाबाट सदा सुखको वर्षा पाउने पुरुषार्थ गर्छौँ। बाबाले पुरुषार्थ पनि धेरै सहज गराउनुहुन्छ, कुनै मेहनत छैन, धक्का खानुबाट बचाउनुहुन्छ। विवाह आदिमा कति खर्च हुन्छ, गरिबले त ऋण लिएर पनि विवाह गराउनुपर्छ। बाबाले यी ऋण आदिबाट पनि छुटाउनुहुन्छ, नरकमा गिर्नबाट पनि बचाउनुहुन्छ, खर्च आदिबाट पनि बचाउनुहुन्छ। त्यसैले यहाँ गरिब धेरै आउँछन्। कति राम्रा राम्रा कन्याहरू आउँथे, अचानक कामको तुफान आयो, विवाह गरे, विवाह गरेर फेरि पछुताउँछन्। यो ठुलो भुल भयो। समय लाग्छ नि। बाबाले कति बचाउने कोसिस गर्नुहुन्छ। धनवान त आउन सक्दैनन्। उनीहरूले न स्वयं वर्षा पाउँछन् न रचनालाई सच्चा कमाई गर्न दिन्छन्। गरिबमा पनि धेरै फोहोरी परम्परा छ। लोक लाज कुल मर्यादाले मार्छ। कुनै केटाकेटीले राम्ररी पढेनन् भने नरकमा जान्छन्। बाबा नरकबाट निकाल्न आउनुभएको छ। कोही त निस्कँदैनन्। जनावर त होइनन् जसलाई नाकमा डोरी बाँधेर बचाउँ। सम्झाइरहनुहुन्छ। यो ज्ञान दिने हो, बुझाउने हो। बाँकी त आफू आफूले हैन, जसको इच्छा हुन्छ, जसले बुझ्छ ऊ त जरुर आउँछ। बाबा बच्चाको रचयिता हुने भएकाले सम्झाउनुहुन्छ, बच्चे तिमीले सच्चा कमाई गर, बच्चालाई पनि गराऊ। तैपनि कति खिटपिट हुन्छ। स्त्री आए पति आउँदैन, पति आए बच्चा आउँदैनन्, यसैले खिटपिट हुन्छ। सम्झाउन त धेरै राम्रोसँग सम्झाउनुहुन्छ। मूल कुरा हो पवित्रताको। बच्चाहरूले लेख्छन् बाबा क्रोध आयो, त्यसैले सम्झाइन्छ तिमीले बच्चाहरूमाथि क्रोध किन गर्छौ? चञ्चल गरेमा कोठामा बन्द गरिदेऊ, हात खुट्टा बाँध या खाना बन्द गरिदेऊ, त्यो क्रोध भएन। कृष्णको लागि पनि देखाउँछन्। यशोदाले हात बाँधेर ओखलीमा बाँधिदिन्थिन्, तर यस्तो कुरा होइन। त्यहाँ त मर्यादा पुरुषोत्तम धेरै रमणीक बच्चा हुन्छन्, बाँध्नुपर्ने बच्चा हुँदैनन्। यहाँ पनि कुनै कुनै बच्चाहरू धेरै राम्रा हुन्छन्, कुरा गर्ने शैली धेरै राम्रो हुन्छ। यहाँ त धेरै बच्चा छन्, कोही कोही त श्रीमतमा चल्दै चल्दैनन्, नियममा चल्दैनन्। नियम पनि त छ नि। मिलिट्रीमा काम गर्नेहरूले सोध्छन् बाबा त्यहाँ खानुपर्छ, के गरौँ? बाबा भन्नुहुन्छ कोसिस गर शुद्ध चिज खाने, लाचारी हालतमा दृष्टि दिएर खाऊ। अरू के गर्ने, दुईवटा रोटी त मिल्न सक्छ, मह घिउ आलु खान सक्छौ। जुन चिजको बानी पर्छ त्यो चलिरहन्छ। त्यसकारण शुद्ध खाने बानी बसाल्ने हो। त्यस्तै परिस्थितिमा मेसमा खानुपर्छ त आफूले पकाउन मिल्दैन नि। मिलिट्रीहरूको लागि बाबाले यो उदाहरण दिनुभयो। त्यस्तै असम्भव छ भने हामीले बाबालाई याद गरेर म यो चिज खान्न, यो चिज खान्छु भनेर आफूले भनेर शुद्ध चिजलाई लिन सकिन्छ। आफैले पकाउनु पर्ने सम्भव नभएको ठाउँमा त हामीले सक्छौँ भने आफैले राम्रोसँग प्यारसँग बाबाको याद गरेर पकाउँदा प्रसाद बन्छ। सक्दैनौँ भने अरूले बनाएकोलाई पनि दृष्टि दिएर योग गरेर त्यसलाई प्रसाद बनाएर हामीले खान सक्छौँ। यसरी बाबा भन्नुहुन्छ हर कुरामा सोध्नुपर्छ। बाबाले त धेरै सहज बनाइदिनुहुन्छ। सबैभन्दा राम्रो हो पवित्र बन्नु।
बच्चाहरूलाई सुधार्नको लागि कहीँ थप्पड पनि लगाउनु पर्छ। कुनै कुनै बच्चा यस्ता हुन्छन् जसले घरलाई नै उडाइदिन्छन्, बाबाको सम्पत्तिलाई उडाएर नाम बदनाम गरिदिन्छन्। तिमी बच्चाहरूको बुद्धिमा अहिले छ हाम्रा सुखका दिन आइरहेका छन्, त्यसैले हामीले किन पुरुषार्थ गरेर सर्वोच्च पद नपाउने? पुरुषार्थबाट नै पद पाइन्छ। मम्मा बाबा तख्त नसिन हुन्छन्, ज्ञान ज्ञानेश्वरी सो फेरि राजराजेश्वरी बन्छन्। तिमीलाई पनि ईश्वरले ज्ञान दिनुहुन्छ, तिमी पनि यो ज्ञान लिएर फेरि आफू समान बनाउँछौ, राजराजेश्वरी बन्छौ। मातापितालाई अनुसरण गर्नुपर्छ। शिव बाबाले दिनुभएको यो ज्ञान त ब्रह्मा बाबा मम्माले गर्नुभयो, त्यस्तै बाबाले भन्नुहुन्छ तिमीले पनि अनुसरण गर्नुपर्छ, तिमीले पनि यही ज्ञान सुनिरहेका छौ भन्नुहुन्छ बाबा। यसमा अन्धश्रद्धाको त कुनै कुरा छैन। सन्यासीका अनुयायी बन्छन् तर अनुसरण त गर्दैनन्। जसलाई सन्यास धर्ममा जानु छ उनीहरू घरमा रोकिँदैनन्, उनीहरूबाट सन्यासी बन्ने पुरुषार्थ अवश्य हुन्छ। ड्रामा अनुसार नै भक्ति मार्ग सुरु भएको हो। सतो रजो तमोमा त सबैलाई आउनु छ। सबैभन्दा पहिले श्री कृष्णलाई हेर, उनले पनि 84 जन्म अवश्य लिनु छ। अहिले अन्तिम जन्ममा छन्, त्यसैले फेरि सुरुमा आउँछन्। लक्ष्मी नारायण नम्बर 1 सो फेरि अन्त्यमा छन्, फेरि नम्बर 1 मा आउँछन्। उनीहरूलाई जगतनाथ कसले बनायो, कहिले वर्षा मिल्यो, तिमी बच्चाहरूलाई थाहा छ। सङ्गममा उनीहरूलाई यो वर्षा मिलेको हो। सारा राजधानी स्थापना हुनु छ। ब्राह्मणले 84 जन्म लिएका छन्, जो अहिले पाठ खेलिरहेका छन्। यी धेरै बुझ्नुपर्ने कुरा छन्, तर कसैले के धारणा गर्छन्, कसैले के, यसमा छ पुरुषार्थको कुरा। बाबाले प्रजापिता ब्रह्माको मुखद्वारा सम्मुख भन्नुहुन्छ, म आएको छु, मलाई याद गर्यौ भने योगबाट तिम्रो विकर्म विनाश हुन्छ। आत्माले भन्छ, हो बाबा, मैले यी कानद्वारा सुन्छु, शरीर बिना हजुरले राजयोग कसरी सिकाउनुहुन्छ? शिव जयन्ती पनि अवश्य छ, म आउँछु तर कसैलाई थाहा हुँदैन। बाबा सम्झाउनुहुन्छ, म कल्प कल्प ब्रह्माको तनमा नै आउँछु। जसले 84 जन्म लिएका छन् यसमा परिवर्तन हुन सक्दैन। यी राजराजेश्वर थिए, फेरि ज्ञान ज्ञानेश्वर बनेर फेरि राजराजेश्वर बन्नु छ। यो बनी बनाऊ ड्रामा हो। गायन गरिन्छ पनि, ब्रह्मा विष्णु शङ्कर। प्रजापिता त ब्रह्मालाई नै भनिन्छ, विष्णु वा शङ्करलाई त भनिँदैन। प्रजा मतलब मनुष्य भन्नुहुन्छ, मनुष्यलाई नै देवता बनाउँछु, कुनै नयाँ रचना गर्ने होइन। बाबा सोध्नुहुन्छ, प्यारा बच्चाहरू, अहिले स्वर्गमा जान्छौ, अर्पण हुने हो, म आएको छु, अब मलाई याद गर। जति हुन सक्छ देहधारीको याद कम गर्दै जाऊ। हो, तिमी कर्मयोगी हौ, दिनमा सबै कुरा गरे पनि साथसाथै यस्तो यादमा बस जसकारण अन्त्यमा पनि मेरै याद रहोस्। हैन, किनकि जसको याद गर्ने बानी परेको छ, अन्तिममा शरीर छोड्ने बेलामा, मर्ने बेलामा त त्यही याद आउने हो नि। सम्पत्तिमा बढी लगाव छ, धेरै जम्मा गरेको छ भने म अब जाँदैछु, त्यो सम्पत्ति के होला, कसो होला, कसलाई दिने, कसले खान्छ भन्ने चिन्ता हुन्छ। व्यक्तिसँग मोह छ भने म त जान्छु, मेरो फलानु फलानु म गएपछि दुःख पाउँछ कि के होला भन्ने चिन्ता हुन्छ। यसरी अन्तिममा छोडेर जाने बेलामा व्यक्तिको याद आउने, पदार्थको याद आउने, त्यसले फेरि अर्को जन्ममा त राम्रो गर्दैन। त्यसकारण बाबा हामीलाई सिकाउनुहुन्छ, कर्म व्यवहार सबै राम्रै गर, धन्दा आदि गर, सबै कुरा गर, तर अन्तिममा झलझल याद आएर होइन त भनिन्छ नि, जस्तो सास पनि अड्क्यो, फलानालाई याद गर्दै थियो, प्राण छुट्ने गाह्रो भयो, फलाना टुप्लुक्क आएर प्राण गयो भनेर भन्ने गर्छन् नि कतिपयले शरीर छोड्ने बेलामा होइन, कति व्यक्तिको सासै गएन भन्छन्। त्यो के भन्दा लगाव कहीँ थियो, उसलाई जाने बेलामा गाह्रो भयो, टाइट कपडालाई फुकाल्न गाह्रो भयो, जस्तै शरीर छोडेर जाने बेलामा सबै यादले सतायो। त्यसकारण यो नसताओस्, त्यसको लागि पहिल्यैबाट हामी न्यारा न्यारा बनेर व्यवहार राम्रै गर्ने, तर लगाव राखेनौँ भने र बाबालाई याद गर्ने बानी भयो भने अन्तिममा पनि बाबाको याद आउँछ, सजिलै शरीर छुट्छ, कष्ट हुँदैन। त्यसकारण बाबा भन्नुहुन्छ, अन्त्यमा मेरै याद आओस्, यस्तो यादमा तिमी बस्ने गर पहिल्यैबाट, किन आदत दिएछ त्यही आदतले काम गर्ने हो नि अन्तिममा।
नत्र त जोसँग लगन हुन्छ त्यहाँ जन्म लिनुपर्छ। व्यक्तिको यादमा शरीर छोडेपछि हिसाब किताब बन्यो, फेरि चुक्ता गर्नको लागि उसैको कोखमा जानुपर्छ। गृहस्थ व्यवहारमा रहँदै बाबालाई याद गर्न मेहनत लाग्छ। बाबा भन्नुहुन्छ रातमा जाग, तिम्रो स्वास्थ्य बिग्रिँदैन, योगले त अझै बल मिल्छ। स्वदर्शन चक्रधारी बनेर चक्र फिराऊ। जसको रथ लिएको छ उनलाई भन्नुहुन्छ, हे निन्द्राजित प्यारा बच्चाहरू, तिमीलाई थाहा छ राजराजेश्वर पनि यिनीहरू बन्छन्, त्यसैले निन्द्रालाई जित्नु छ। निन्द्रा भनेको रेस्ट, आराम हो नि। त राम्रो चिन्तन गरिराख्छौँ, योगमा बस्छौँ, बाबाको यादमा छौँ, राम्रा कुरा चिन्तन गरिराखेछौँ भने थकाइ लाग्दैन। त्यस कारण त्यसमा हामीलाई रेस्ट नै हुन्छ, बिरामी भइँदैन। जाग, याद गर भन्नुहुन्छ बाबा। दिनमा त सेवा गर्नु छ, बाँकी कमाइ रातमा नै गर्नु छ। भक्तहरू बिहान सबेरै उठ्छन्, गुरुहरूले पनि उनीहरूलाई भन्छन् माला जप्नु छ, धन्दामा त जप्न सकिँदैन। कसै कसैले भित्र पकेटमा माला जप्छन्। त्यसैले बिहान उठेर याद गर्नुपर्छ, विचार सागर मन्थन गर्नुपर्छ हैन। बाबा के भन्दै हुनुहुन्छ, हामी एक एक बच्चालाई बाबा यसरी इसारा दिँदै हुनुहुन्छ। उदाहरण पनि भक्त आत्माहरूको पनि देखाउँदै हुनुहुन्छ। भक्तिमा भगवानलाई नचिनेर पनि कति भावना श्रद्धापूर्वक यसरी याद गर्छन्, माला जप्छन् भने यहाँ त हामी हरेक बच्चाले बाबालाई चिनेका छौँ, निश्चय छ। त्यसकारण बाबालाई कति याद गर्नुपर्छ हामीलाई थाहा छ। दिनमा धन्दाधरीमा फुर्सद नहोला, त्यसकारण बिहान बिहान उठेर निन्द्रा जित भनेर अलि छिटो उठेर मलाई याद गर भनेर बाबा हामीलाई विधि सिकाउँदै हुनुहुन्छ। यादबाट नै विकर्म विनाश हुन्छ। सदा स्वस्थ बन्नु छ भने सदा याद गर्नु छ, तब अन्त्यमति स्वगति हुन्छ। धेरै ठुलो पद मिल्छ, यसमा धक्का खाने कुरा छैन। चुप रहनु छ र पढ्नु छ, बाबालाई याद गर्नु छ। कुनै कष्ट त छैन नि यहाँ यो ज्ञान मार्गमा पनि। भक्ति मार्गमा जो हामी भक्ति गर्नको लागि जो बिहान उठेर नुहाउने हैन, शुद्ध खानपान, यो त सबै कुराहरू त भक्तिमा पनि त थियो नि। आखिर ज्ञानमा मात्रै आएर छुट्टै कष्ट गर्नु परेको त होइन हैन। यहाँ त बस झन् चुपचाप बाबालाई याद गर्नु छ, मनमा नै बाबालाई याद गर्नु छ, सजिलो छ। आत्माले नै शरीरद्वारा काम गराउँछ। करण करावनहार आत्मा हो। परमपिता परमात्मा पनि आएर यिनीद्वारा काम गर्नुहुन्छ। आत्माले पनि गर्छ र गराउँछ। यी सबै पोइन्टहरूलाई राम्ररी धारण गर्यो भने लायक बन्छौ। जसले बुझेर अरूलाई बुझाउँछ उसलाई बाबाले लायक सम्झिनुहुन्छ। स्वर्गमा उच्च पद पाउन ऊ लायक छ। ज्ञान राम्रोसँग बुझेर अरूलाई बुझाउन सक्छौँ भने हामी के भयौँ? लायक भयौँ, योग्य भयौँ। के का लागि? सतयुगमा जानका लागि। बुझेपछि नै धारण गरिन्छ नि जीवनमा हैन, यसलाई अपनाइन्छ, प्र्याक्टिकलमा ल्याइन्छ। बुझेको छैन भने माथि माथि तैरिएको छ, प्राप्तिको पनि अनुभूति हुँदैन, धारणा पनि हुँदैन। त्यसकारण बुझ्ने व्यक्ति नै र बुझाउन सक्ने व्यक्ति नै लायक छ भन्नुहुन्छ बाबा। जसले सम्झाउँदै सम्झाउँदैनन् उनीहरूलाई उच्च पद पाउन नालायक सम्झिन्छ। बाबा त भन्नुहुन्छ लायक बन, राजा रानी बन्नको लागि। उनीहरूलाई नै सपुत बच्चा भनिन्छ। यी बुझ्नुपर्ने कुरा हुन्, अरू केही गर्नु छैन। सबै कुराबाट बाबाले छुटाइदिनुहुन्छ। केवल एक कुरा याद गर्नु छ, अन्तकाल जो स्त्री सिमरे। जो सेवाधारी बच्चा छन् उनीहरूले बाबाको मुरलीबाट झट्ट कार्टुन बनाउँछन् अरू आत्मालाई बुझाउनको लागि, ज्ञान दिनको लागि। विचार सागर मन्थन गर्छन्। बच्चाले सेवा गर्नु छ, बाबाको आशीर्वाद सेवाधारी बच्चाहरूलाई हुन्छ। आशीर्वाद पनि नम्बरवार हुन्छ। उहाँ बेहदका बाबाले सबैलाई भन्नुहुन्छ फलो मदर फादर। यिनले त शिव बाबाबाट ज्ञान लिन्छन्, ब्रह्माले उच्च पद पाउँछन्, तिमीले किन पाउँदैनौ? किनकि पढाइ त यो एउटै हो नि। अहिले फलो गर्यौ भने कल्पकल्पान्तर उच्च पद पाउनेछौ, अहिले फेल भयो भने कल्पकल्पान्तर फेल हुन्छौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा बाबाको आशीर्वाद लिनको लागि सेवाधारी बन। बाबाको आशीर्वाद लिनको लागि के बन्ने?
सेवाधारी बन्ने, आफू समान बनाउने सेवा गर। अहिले ज्ञान ज्ञानेश्वरी बनेर फेरि राजराजेश्वरी बन्नु छ। दोस्रो पोइन्टमा एक बाबाको यादमा रहने मेहनत गर्नुपर्छ। कुनै देहधारीमा लगाव राख्नु हुँदैन। निन्द्राजित बनेर रातमा कमाई गर। वरदान छ बाबाको, आफ्नो स्नेहको शीतल स्वरूपद्वारा विकराल ज्वाला रूपलाई पनि परिवर्तन गर्ने स्नेही मूर्त भव। आफ्नो स्नेहको शीतल स्वरूपद्वारा विकराल ज्वाला रूपलाई पनि परिवर्तन गर्ने स्नेही मूर्त भव। विस्तारमा स्नेहको रिटर्नमा वरदाता बाबाले बच्चाहरूलाई यही वरदान दिनुहुन्छ, सदा हर समय हरेक आत्मासँग हर परिस्थितिमा स्नेही मूर्त भव। कहिल्यै पनि आफ्नो स्नेही मूर्त, स्नेही चालचलन, स्नेही व्यवहार, स्नेहको सम्पर्क सम्बन्धलाई छोड्नु भुल्नु हुँदैन। मैले कसलाई स्नेह दिने, कसलाई नदिने, या कति बेला दिने कति बेला नदिने होइन। म स्नेही मूर्त छु भने हर समय हर व्यक्तिलाई हरेक परिस्थितिमा स्नेह दिइराख्ने। अर्को अगाडिको सामनेको व्यक्ति तल अलिकति गई होइन गलत जस्तो लाग्छ या उसले नराम्रो गर्छ भने उसको नराम्रो व्यवहारको कारणले मैले आफ्नो विशेषतालाई घटाउनु त भएन नि। म स्नेही मूर्त थिएँ, उसले गलत व्यवहार गर्यो, मैले उसलाई स्नेह दिन सकिनँ भनेपछि मेरो विशेषता त घट्यो नि। हामी त बाबाको बच्चा बनेपछि त आफूमा भएको विशेषता त बढाउनु पर्ने हो नि। त्यस अर्थमा बाबा हामीलाई भन्नुहुन्छ, आफ्नो स्नेहको शीतल स्वरूप जो छ त्यसलाई तिमीले नभुल, यसलाई परिवर्तन नगर, झनै शक्तिशाली बनाएर उसलाई पनि मोल्ड गर्नको लागि त्यो खुबी आफूमा भर्नु छ, बढाउनु छ नि। चाहे कुनै व्यक्ति, चाहे प्रकृति, चाहे माया जस्तोसुकै विकराल रूप ज्वाला रूप धारण गरेर सामुन्ने आउँछन्, तर त्यसलाई सदा स्नेहको शीतलताद्वारा परिवर्तन गर्दै जाऊ हैन। व्यक्ति आउँछ त्यस्तै प्रकारले हामीले एकदम खपि नसक्नु भएर गलत व्यवहार गर्न आउला हाम्रो अगाडि हैन, हामीलाई मनै नपर्ने एक्टिङ उसका होलान्, त्यस्तै प्रकृतिद्वारा त्यस्तै प्रकारको परीक्षा आउला हैन। विभिन्न प्रकारको जुन ठाउँबाट पनि जुन स्थितिमा पनि विकराल रूप बनेर हामीलाई परीक्षाहरू आउँछन्, समस्या आउँछन्, विघ्न आउँछन् भने प्रकृतिद्वारा, व्यक्तिद्वारा हैन, कहीँबाट पनि आउँछ भने पनि त्यो सबैलाई फेस गर्नको लागि शीतल रूपलाई, स्नेही रूपलाई चाहिँ हामीले कति पनि घटाउनु भएन, झनै पक्का पक्का बनाउँदै गएर प्रयोग गर्नुपर्छ स्नेहलाई। स्नेहको दृष्टि, वृत्ति र कृतिद्वारा स्नेही सृष्टि बनाऊ। स्लोगन, कठिनाइलाई पार गर्नाले ताकत आउँछ, त्यसैले त्यससँग नडराऊ। कठिनाइलाई पार गर्नाले ताकत आउँछ, त्यससँग नडराऊ भन्नुहुन्छ बाबा हैन। आफूलाई एउटा निश्चिन्त ढुक्क हुन्छ नि, हो मैले यस्तो पनि पार गर्न सक्छु, गर्न सकेँ भनेर झन् एक प्रकारको उमङ्ग ऊर्जा जीवनमा थपिन्छ। हामीले सबैले विचार गरौँ, कुनै पनि समस्या पहिला डराएर छोडिदिनु भन्दा छोडिदियौँ भने त्यो समस्या पार गर्न सकिन्छ कि नै थाहै भएन आफ्नो खुबीको बारेमा। त्यो समस्यालाई होइन मैले पार गर्नुपर्छ भनेर मन बनायो भने त्यो पार गर्न सक्ने समाधानका विधि पनि बुद्धिमा आउँदै जान्छन्, विकास हुन्छन्। अनि पार गऱ्यो भने त झनै ताकत बढ्यो नि, अर्को पटक पनि मैले पार गर्न सक्छु भन्ने हिम्मत बढ्यो। यसरी हामीले आफूले हरेकले प्रयोग गरेर हेर्न सक्छौँ। यो छ लवलीन स्थितिको अनुभव गर्नका निम्ति। लवलीन स्थिति हुने बाबा समान आत्माहरू सदा योगी हुन्छन्। योग लगाउनु पर्ने योगी होइन, हुन्छ नै लवलीन, अलग हुँदै हुँदैन भने याद के गर्ने? स्वत याद हुन्छ नै। जहाँ साथ हुन्छ त्यहाँ याद स्वत रहन्छ। समान आत्माहरूको स्थिति साथ रहने हुन्छ, समाहित भइरहने हुन्छ। अच्छा, मुरलीको सारमा थियो, मिठे बच्चे, अब तिम्रा सुखका दिन आइरहेका छन्। लोक लाज कलियुगी कुलको मर्यादाहरू छोडेर अब तिमीले कमाई गर। बाबासँग पुरा वर्षा लियो। प्रश्न उत्तरमा थियो, अन्तमति सो गति कुन पुरुषार्थद्वारा हुन्छ? बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीले अहिलेसम्म जे जति पढेका छौ त्यसलाई भुलेर केवल एउटा कुरा याद गर, मौनमा रहनु छ। आफूलाई आत्मा सम्झेर बाबाको यादमा रहने पुरुषार्थ गर। बाबाले बच्चाहरूलाई कुनै मेहनत गराउनुहुन्न, केवल धक्का खानबाट बचाउनुहुन्छ। गरिब बच्चाहरू जसले विवाह आदिको लागि ऋण लिन्छन्, बाबाले त्यसबाट पनि छुटाउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी पवित्र बन्यौ भने अन्तमति सुगति हुनेछ। ओम शान्ति।
मधुबन के बाबा, मधुबन के बाबा मुरली वाले, आपका क्या कहना, आपका क्या कहना।
मधुबन के बाबा मुरली वाले, आपका क्या कहना, आपका क्या कहना।
लाखों दिलों के आप उजाले, आपका क्या कहना, आपका क्या कहना।
मधुबन के बाबा मुरली वाले, आपका क्या कहना, आपका क्या कहना। कितनों को आपने राह दिखाई, राह दिखाई हो,
राह दिखाई हो।
कितनों की आपने बिगड़ी बनाई, बिगड़ी बनाई हो,
बिगड़ी बनाई हो।
सबसे अनोखे, सबसे अनोखे, सबसे निराले, आपका क्या कहना, आपका क्या कहना। मधुबन के बाबा मुरली वाले, आपका क्या कहना, आपका क्या कहना।
आप हैं हम सबके भाग्य विधाता, भाग्य विधाता हो,
भाग्य विधाता हो।
आपकी तुलना में कोई न आता, कोई न आता हो,
कोई न आता हो।
माटी को सोना, माटी को सोना कर देने वाले, आपका क्या कहना, आपका क्या कहना। मधुबन के बाबा मुरली वाले, आपका क्या कहना, आपका क्या कहना। आपने एक हमें अचरज दिखाया, अचरज दिखाया हो,
अचरज दिखाया हो।
आबू की भूमि को तीर्थ बनाया, तीर्थ बनाया हो,
तीर्थ बनाया हो।
पर्वत पे स्वर्ग, पर्वत पे स्वर्ग उतारने वाले, आपका क्या कहना, आपका क्या कहना।
मधुबन के बाबा मुरली वाले, आपका क्या कहना, आपका क्या कहना।
लाखों दिलों के आप उजाले, आपका क्या कहना, आपका क्या कहना। मधुबन के बाबा मुरली वाले, आपका क्या कहना, आपका क्या कहना।